म आजको यो पुनित दिवसको अवसरमा यहाँहरू सबैलाई सुस्वास्थ्य, अग्रगति र प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो जीवन प्रकृतिसँग अत्यन्त घनिष्ठ रूपले सम्बन्धित छ। हामी प्रकृतिबाट टाढा हुन खोजिरहेका छौँ। जुन प्रकारको सभ्यता विकसित भइरहेको छ, त्यो सभ्यताले हामीलाई प्रकृतिबाट टाढा लान खोजिरहेको छ। तर यसलाई हामीले सुधार गर्नुपर्नेछ, यसलाई हामीले उल्टाउनु पर्नेछ र प्रकृतिसँग घनिष्ठ सम्बन्ध राख्ने सभ्यताको हामीले विकास गर्नुपर्नेछ। त्यसरी मात्रै हाम्रो जीवन सुस्वास्थ्य भएर जान सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यसरी नै मानव समाजमा चिकित्सा पद्धति, धेरै किसिमका चिकित्सा पद्धतिहरू विकसित भएका छन्। त्यसमध्ये प्राकृतिक चिकित्सा पद्धति एउटा अत्यन्त महत्त्वपूर्ण र प्राचीन पद्धति हो, जुन पद्धतिलाई हामी भर्खर भर्खर नयाँ ढङ्गले बिउताउन खोज्दैछौँ, यसलाई संरक्षण गर्न खोज्दैछौँ, यसलाई विकास गर्न खोज्दैछौँ, यसलाई संस्थागत गर्न खोज्दैछौँ। निसन्देह नै यो क्षेत्रलाई हामीले व्यवस्थित रूपमा विकास गर्नुपर्ने हुन्छ। चिकित्सा पद्धतिका कुनै पनि रूप, सबै रूपहरूलाई हामीले बढी समन्वय गरेर एउटा र अर्काका असल गुणहरूलाई एकीकृत गरेर हामीले अगाडि बढाउन सक्यौँ भने मानव समाज बढी सभ्य हुन्छ भन्ने कुरा मलाई लाग्छ।
प्राकृतिक चिकित्सा प्रकृति र मानव मैत्री जीवन पद्धतिका लागि दिनरात लागिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट पुनः हार्दिक अभिनन्दन गर्न चाहन्छु। शिक्षा मन्त्रालय अन्तर्गत एउटा विशेष कार्यदल गठन भएको छ र त्यो कार्यदल अन्तर्गत विभिन्न पाठ्यक्रम निर्माण समितिहरू बनेका छन् र यही वर्ष अत्यन्त छोटो समयमै यही वर्ष नै सातवटै प्रदेशमा एउटा मोडेलका रूपमा यी विधाहरूलाई सामुदायिक स्कुलबाट अभियान सुरु गर्ने गरी कार्यक्रम अगाडि बढिरहेको छ। 9, 10, 11, 12 मा इच्छाधीन विषय अन्तर्गत योग शिक्षा, प्राकृतिक चिकित्सा र आयुर्वेदको पाठ्यक्रम निर्माण भएर सकिसकेको छ। त्यस्तै सिटिइभिटीबाट एसईई गरेकाहरूका लागि 3 वर्षे जडीबुटीको पाठ्यक्रम, योग र प्राकृतिक चिकित्साको र आयुर्वेदको पाठ्यक्रम पनि निर्माण सम्पन्न भइसकेको छ। जसरी चीनमा चाइनिज ट्रेडिसनल मेडिसिन छ, कोरियामा चाइनिज कोरियन मेडिसिन छ, त्यस्तै नेपालमा पनि नेपाली ट्रेडिसनल मेडिसिनको पाठ्यक्रमहरू निर्माण गर्ने काम पनि साउन महिनाबाट सुरु हुनेछ। र अर्को नेपालका हरेक मदरसाहरूमा युनानी चिकित्सालाई पढाउनु पर्छ, यो युनानको स्वास्थ्यको जीवन्त विज्ञान हो भनेर हामीले युनानी चिकित्साको पाठ्यक्रम पनि इच्छाधीन विषय अन्तर्गत र एसईई गरेकाहरूलाई 3 वर्षे सिटिइभिटीको पाठ्यक्रम अन्तर्गत निर्माण गर्ने कार्यमा पनि साउनदेखि अगाडि बढ्नेछौँ। त्यस्तै नेपालको हिमाली क्षेत्रमा रहेर अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याएको सोवा रिग्पा चिकित्सा पद्धति, जसलाई लोकभाषामा आम्ची चिकित्साका रूपमा चिनिन्छ, यसको पाठ्यक्रम निर्माण पनि साउन महिनाबाट सुरु हुनेछ।